दुनियाँमा यति छिटो कोही बदलिन्न जसको सोच्ने मस्तिष्क र हेर्ने दृष्टि। सफलतामा मुस्कुराउन त हर कोही रमाउँछ, तर असफलतामा दुःख लुकाएर मुस्कुराउने कमै मात्रामा भेटिन्छ। फुलको बोटले कति पात झराउँछ, कति फुल चुडाउँछ, तर पनि ऊ कहिले दुखी नबनी सधैँ नयाँ फुल फुलाउनमा व्यस्त रहन्छ। त्यसरी नै जति पनि हामीले गुमाएका अनेकौँ कुराहरू छन्, ती कुरालाई सम्झेर कुनै फाइदा छैन। बरु अगाडि कसरी बढ्ने त्यो कुरा सोच्नुहोस्, त्यसमा ध्यान दिनुहोस्। जुनका लागि दियोको कुनै काम छैन, यो सबैलाई थाहा छ, तर अँध्यारोमा दियोको महत्त्व कति हुन्छ त्यो कुरालाई सधैँ मनमा राख्नुहोस्। हर कुरामा कोही पनि कहिले दुखी नहुनुहोस्। यदि दुखी भएर बस्ने नै हो भने संसारका सबै दुखीहरू सधैँ खुसी भएर बस्ने थिए। जिन्दगी एक पलको, आजका दिन खराब छन् भनेर दुखी नहुनुहोस्, किनकि पृथ्वी गोलो छ, चारैतिर घुम्दछ, एक दिन अवश्य आउनेछ। मूर्ख मान्छेले आफ्नो अपमानको साटो लडेर ल्याउँछ, तर बुद्धिमानी मान्छेले समाजको अगाडि केही गरेर उसलाई देखाइ झुकाउँछ। ईर्ष्याको मतलब यो होइन कि तपाईँ लड्नुहोस्, कोही आउँदैन उठाउन, तर तपाईँ उठेर दुई कदम हिँड्नुहोस्, सबै आउनेछन् तपाईँको खुट्टा तान्न। दुनियाँले के भन्छ के भन्दैन त्यसको पछाडि नलाग्नुहोस्। यस्तो सफलता हासिल गरेर देखाउनुहोस् कि दुनियाँ तपाईँकै पछि लागोस्। जिन्दगीमा कोही बन्नु छ भने क्राई होइन ट्राई गरेर देखाउनुहोस्। यो भिडियोले तपाईँहरूलाई केही कुरामा छुन्छ होला सायद, केही कुराहरूमा छ यो भिडियोहरू। यो भिडियोले केही हद तपाईँलाई बदल्न पनि सक्छ, केही कुराहरू फलो गर्दै जानुभयो भने। पक्कै पनि आशा गर्दछु, भिडियो मन पऱ्यो भने कमेन्टमा बताउनु होला, कमेन्ट लेख्नु होला, अनि सेयर, सब्सक्राइब, कमेन्ट चाहिँ गर्न नभुल्नु होला। यदि सब्सक्राइब गर्नुभयो भने यस्तै मोटिभेसनल भिडियोहरू म अगाडि ल्याउनेछु, जुन कि तपाईँको मोबाइलमा स्क्रिनमा सिधै नै हेर्न सक्नुहुनेछ। त्यही भन्दै म बिदा हुन्छु। बाई।